अवसर मिलेकोमा पनि म खुसी व्यक्त गर्दै यस क्षेत्रमा शैक्षिक उन्नयनको लागि शुभेच्छा प्रकट गर्न चाहन्छु। शिक्षा आम जनताको चेतना तथा जागरण, गुणस्तरीय शैक्षिक जनशक्ति उत्पादन र मुलुकको आर्थिक समृद्धिको आधारशिला हो। शिक्षा सभ्यता तथा संस्कृति, राष्ट्र राष्ट्रियताको सम्वर्धन र आजका बालबालिका भोलिका जिम्मेवार असल नागरिकको सर्वाङ्गीण विकासको महत्त्वपूर्ण कडी र माध्यम हो। उच्च शिक्षाको बलियो जगको रूपमा रहेको विद्यालय तहको शिक्षालाई प्रभावकारी तुल्याउन सुदृढ शैक्षिक तथा भौतिक पूर्वाधार विकास आजको महत्त्वपूर्ण आवश्यकता रहेको छ। आमा समूह लगायत स्थानीय समुदायलाई परिचालन गर्दै विद्यालयमा स्वस्थ र पौष्टिक दिवा खाजा उपलब्ध गराएर बालबालिकाको स्वास्थ्य र गुणस्तरीय शिक्षामा जोड दिनको लागि म सम्बद्ध सबै पक्षलाई आह्वान पनि गर्न चाहन्छु। सामुदायिक विद्यालयको भौतिक सम्पत्तिको संरक्षण तथा सम्वर्धन गर्दै विद्यालय परिसरमा फलफुल र विभिन्न किसिमका बोट बिरुवा लगाउन ध्यान दिनु विद्यालय परिवार र स्थानीय जनसमुदायको जिम्मेवारी हो भन्ने मलाई लाग्दछ। यहाँ शैक्षिक विकासको चर्चा गर्दा प्राविधिक तथा व्यावसायिक शिक्षामा जोड दिँदै प्रसिद्ध महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पस राजविराज लगायत प्रदेशका शैक्षिक केन्द्रहरूमा भौतिक पूर्वाधार सुदृढ तुल्याउन ध्यान दिनुपर्ने मैले खाँचो महसुस गरेको छु। पशुपालनको महत्त्वपूर्ण सम्भावना भएको यस क्षेत्रमा दुग्ध व्यवसाय तथा दुग्धजन्य पदार्थको आधुनिकीकरण र व्यवसायीकरण गरेर स्थानीय समुदायको आर्थिक उपार्जन र रोजगारी प्रवर्धनमा मद्दत पुर्याउन सम्बन्धित निकायले ध्यान दिनु पर्दछ। यस क्षेत्रका ताल तथा पोखरीको संरक्षण गर्दै माछा पालन व्यवसायलाई थप प्रोत्साहित गरेर मुलुकलाई माछामा आत्मनिर्भर बनाउन सकिन्छ। यस क्षेत्रमा रहेको दुर्लभ अर्नाको संरक्षणमा सम्बन्धित निकायको ध्यान पुगोस् भन्ने पनि मलाई लागेको छ। यहाँको जैविक विविधता प्रवर्धन तथा पर्यावरण सन्तुलन कायम गर्दै भूक्षय रोक्न, पानी संरक्षण गर्न र बाढी नियन्त्रण गर्न चुरे पर्वत श्रृङ्खलाको अनियन्त्रित दोहनलाई रोकी वृक्षारोपणलाई तीव्रता दिनुपर्दछ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रमलाई थप सुदृढ पार्न सम्बन्धित निकायले ध्यान दिनेछ भन्ने मैले आशा गरेको छु। कृषि तथा वन क्षेत्रको विकासका लागि आधुनिक कृषि तथा वन सम्बन्धी प्राविधिक उच्च शिक्षामा जोड दिनु पर्दछ। यस क्षेत्रमा जनता आवास कार्यक्रमलाई प्रभावकारी तुल्याउँदै घरबार विहीन दलित र सीमान्तकृत समुदायलाई खानेपानी, शौचालय जस्ता अति आवश्यक पूर्वाधार सहितको आवासको व्यवस्था गर्नुपर्ने खाँचो पनि मैले महसुस गरेको छु। यहाँका प्रसिद्ध सांस्कृतिक पर्यटकीय क्षेत्रहरू छिन्नमस्ता, शम्भुनाथ, कंकालिनी, राजदेवी, शनिदेव, डाक्नेश्वरीको मौलिकतालाई कायम गर्दै आकर्षक गन्तव्य स्थल